काठमाडौँको भृकुटी मण्डपमा नाइमा नेपाल मोबिलिटी एक्स्पो 2025 जारी। बुधबारदेखि सुरु भएको एक्स्पो समापनको तयारीमा छ। नाइमा नेपाल मोबिलिटी एक्स्पो 2025मा 18 लाखदेखि 3 करोड माथिका गाडी तथा बाइकहरू प्रदर्शनमा राखिएको छ। एक्स्पोमा गाडी तथा बाइकहरू लगायत गरेर 50वटा ब्रान्डको सहभागिता छ। आयोजक नाइमा एक्जिक्युटिभ डाइरेक्टर राजकुमार दुलालका अनुसार एक्स्पोको म्याद एक दिन थप गरी सोमबार समापन हुँदैछ। हामीले साउन 25 गते अन्तिम दिन भन्यौँ, तर आगन्तुकको उत्साह देखेर 26 गतेसम्म लम्ब्याएका छौँ। उनले भने, पब्लिक डिमान्डका आधारमा एक्स्पोको समय एक दिन बढाइएको हो।
हाम्रो जति आगन्तुकहरू उत्साहका साथ आउनुभयो र यो पब्लिक डिमान्डको आधारमा हामीले चाहिँ थपेका हौँ, किनकि एक दिन थप्दा पनि अझै हाम्रो यहाँ आउनु चाहना गरिरहनुभएका व्यक्तिहरू, महानुभावहरू अझै आइपुग्न भ्याउनुहुन्न कि भन्ने हामीलाई लागिरहेको छ, तर हामी कोसिस गरिरहेछौँ। भोलि बेलुकासम्म हाम्रो सो रहनेछ। हामीसँग भएको तथ्याङ्क अनुसार हिजोसम्म 70,000 जनाले चाहिँ भ्रमण गरिसक्नु भएको छ। अब आज पनि बिहानैदेखि तपाईँले देखिरहनु भएको छ, एकदमै उत्साहित चाहिँ भिजिटर्सहरू चाहिँ सबै स्टलहरूमा हुनुहुन्छ, आइरहनु भएको छ। यो अर्थले हेर्दा हामी आशावादी छौँ 1 लाखभन्दा बढीले चाहिँ भ्रमण गर्नुहुनेछ भनेर।
उनका अनुसार हालसम्म 70,000 भन्दा बढीले एक्स्पोको अवलोकन गरिरहेका छन्। हामी आशावादी छौँ कि यो सङ्ख्या 1 लाख नाग्नेछ, उनले थपे। यसपटक गाडी बुकिङ गर्नेको सङ्ख्या उल्लेख्य रूपमा बढेको समेत उनले जानकारी दिए। बुकिङ निकै उत्साह छ, दुलालले भने। अवलोकनकर्ताको प्रतिक्रियापछि सकारात्मक आएको छ।
डेफिनेटली अब यसपालि हाम्रो ब्रान्डहरूले हामीलाई दिनुभएको जानकारी अनुसार चाहिँ बुकिङ गर्ने पनि उत्तिकै बढ्नु भएको छ भनेर भन्नुभएको छ। अब बुकिङको एकदमै एक्ज्याक्ट तथ्याङ्क त तपाईँले ब्रान्डमै गएर सोध्नुपर्ने हुन्छ होला, तर बुकिङको स्ट्याटस पनि असाध्यै उत्साहजनक रहेको छ। सम्भवतः यहाँले हाम्रो 50वटा ब्रान्डहरू हुनुहुन्छ, उहाँहरूलाई गएर पनि सोध्न सक्नुहुन्छ होला। त्यो हामीसँग त समय पनि भइरहेको छैन अहिले। हामी चाहिँ कसरी यहाँ व्यवस्थापन चाहिँ उत्कृष्ट ढङ्गले गर्ने ताकि यहाँ आउने आगन्तुकहरूलाई चाहिँ असाध्यै आनन्द अनुभूति होस्। यहाँ पानी पर्दा पनि हामीले चाहिँ भित्र पानी नपर्ने गरी बन्दोबस्त गऱ्यौँ। खानेकुराको बन्दोबस्तदेखि लिएर स्टलमा चाहिँ उहाँले चाहेको जानकारी लिनको लागि चाहिँ उपयुक्त वातावरण बनाउनेमा हामी ध्यानमा छौँ।
प्रदर्शनी स्थलमा प्रिमियम स्टलहरू बनाएकोले वर्षा वा घामले असर नपर्ने गरी व्यवस्थापन गरिएको उनले बताए। आयोजकका अनुसार बस्ने र घुम्ने ठाउँको समेत उचित व्यवस्थापन गरिएको छ। नाइमाका कन्सल्टेन्ट तथा एक्स्पो कम्युनिकेसन प्रमुख प्रतीक अर्यालका अनुसार एक्स्पोको उद्देश्य केवल व्यवसाय नभई जनसाधारणले नवीन प्रविधि र सवारी साधनहरूको प्रत्यक्ष अवलोकन गरी जानकारी लिएको बताए। एक्स्पो भनेको अवलोकन गर्न र रमाइलो गर्न भनेर पनि बोलाइएको हो। अर्यालले भने, हामी कहाँ होडबाजीको हिसाबले कति बुकिङ भयो, कति कारोबार भयो भन्ने विवरण ठ्याक्कै भन्न सकिँदैन। नाइमाको मूल उद्देश्य नै जनतालाई अवलोकनको मौका दिनु हो। उनले एक्स्पोको इलेक्ट्रिक, हाइब्रिड र पेट्रोल इन्जिनयुक्त सवारी साधनहरू समावेश गरिएको बताए।
यो एक्स्पो भनेको अवलोकन गर्न, आफू रमाइलो गर्नको लागि हामीले मान्छे बोलाएको हो। यसमा होडबाजी, यति बुकिङ भयो, यति कारोबार भयो भने चाहिँ नाइमाबाट चाहिँ आउँदैन। हजुरले 50वटै ब्रान्डसँग आफ्नो हिसाबले कुरा माग्न पाउनुभयो, तर नाइमाले चाहिँ व्यापार गर्नको लागि भन्दा पनि यो एक्स्पो गर्नुको औचित्य नै मान्छेले आएर अवलोकन गर्न पाओस् र एक रमाइलो गरेर घर जाओस् भन्ने हो। सो हामीले यति बुकिङ भयो, यतिको व्यापार भयो भन्ने चाहिँ सार्वजनिक गर्दैनौँ। सो हाम्रो 50वटा ब्रान्ड, त्यसमा पनि अहिलेसम्म हामीले 40वटा जति लन्च गरिसकेका छौँ योपालि ओभरअल प्रोडक्ट चाहिँ। सो ब्रान्ड चाहिँ हजुरको 50वटा ब्रान्डले आफ्नो ऊ देखाइरहेछ। अब यसमा थप भनेको फुड स्टल्सहरू छ, हाम्रो स्पोन्सर्सहरूको पनि स्टल छ। त्यो सबै नगरिकन गाडी र बाइक र तिन पाङ्रे गरेर 50वटा ब्रान्डको सहभागिता छ।
पहिलो दिनमा 15,000, दोस्रो दिनमा 13,500, तेस्रो दिनमा 19,000 र शनिबार 21,500 जनाले एक्स्पो अवलोकन गरेका छन्। हालसम्म करिब 70,000 जनाको उपस्थिति भइसकेको छ। अर्यालले नाइमा एक्स्पोले केवल सवारी साधनको प्रचार प्रसार मात्र नभई नीति निर्माण र मोबिलिटी क्षेत्रको समग्र विकासमा सकारात्मक योगदान पुर्याउने विश्वास व्यक्त गरे। यसले अर्थतन्त्रमा समेत प्रत्यक्ष र परोक्ष रूपमा फाइदा पुर्याउँछ, उनले थपे। मोबिलिटी सेक्टरको ग्रोथका लागि नाइमा तत्पर छ।
मोबिलिटी सेक्टरलाई छुने, जसले चाहिँ पोलिसीमा पनि इफेक्ट गरोस् र मोबिलिटी सेक्टरलाई ग्रोथको लागि हेल्प होस्, त्यो 5वटा हाम्रो जुन नाइमाको पिलर छ, एउटा रोड सेफ्टी, अर्को हजुरको ट्राफिक म्यानेजमेन्ट होइन, त्यसैसँग जोडिएको ब्याङ्किङ एन्ड मोबिलिटी र वर्कफोर्स ट्रेनिङ भनेको दक्ष जनशक्ति चाहिँ मोबिलिटीको लागि चाहिने। सो त्यही विभिन्न सेक्टरहरूको चाहिँ एउटा एउटा डिस्कसन गरियो। आज पनि एउटा डिस्कसन भइरहेछ, आज हाम्रो लास्ट डे हो डिस्कसनको। सो व्यापार आफ्नो ठाउँमा छ होइन, तर एउटा मोबिलिटी सेक्टरको ओभरअल ग्रोथको लागि नाइमा एकदम तत्पर छ।
यसैगरी नाइमा मोबिलिटीका कार्यकारी समितिका सदस्य गौरव सरदाका अनुसार एक्सपो आयोजना गर्नुको मुख्य उद्देश्य सवारी आयातकर्ता र निर्माता कम्पनीहरूको माग सम्बोधन गर्नु रहेको बताए। गाडी आयातकर्ता र म्यानुफ्याक्चरहरूले राम्रै स्तरको मोबिलिटी एक्सपो चाहिएको माग राखेपछि सदस्यहरूको सुझाव अनुसार हामीले यो आयोजना गरेका हौँ।
सबै हाम्रा आयातकर्ता, गाडीका आयातकर्ता र म्यानुफ्याक्चरहरूको एउटा माग थियो कि एउटा राम्रो मोबिलिटी एक्सपो चाहिँ, अटोमोबाइल एक्सपो चाहिँ चाहिएको छ। त्यसकारण हाम्रो मेम्बरहरूको जुन सुझाव छ त्यसलाई हामीले सुनेर यो आयोजना गरेको एकदम राम्रो छ। इनफ्याक्ट हामीले एक्सपेक्ट गर्यो भन्दा बेटर छ भन्नु पर्ला। तपाईँले हेर्न सक्नुहुन्छ आज मध्य दिनसम्म पनि राम्रै क्राउड छ। टोटलमा 50वटा ब्रान्ड नाइमा मोबिलिटी एक्सपोमा पार्टिसिपेट गरिरहनु हुनुहुन्छ। त्यसमा चाहिँ 17वटा टु व्हिलर ब्रान्ड छ, which is the largest ever in Nepal. And हामी कहाँ करिब करिब 30वटा गाडीका ब्रान्ड र 7-8वटा कमर्सियल गाडीका।
शारदाले भने, हामीले सोचेभन्दा पनि निकै राम्रो प्रतिक्रिया पाएका छौँ। उनका अनुसार एक्सपोमा सबैभन्दा महँगो 3.5 करोड रुपियाँ पर्ने टोयोटा गाडी प्रदर्शनीमा छ भने सबैभन्दा सस्तो करिब 20 लाख रुपियाँ पर्ने सवारी साधन पनि अवलोकनका लागि राखिएको छ। नेपालको अर्थतन्त्र हाल केही सुस्त गतिमा छ, तर यस्तो किसिमको एक्सपोले यो गतिलाई चलायमान बनाउन सहयोग गर्ने समेत उनको भनाइ थियो। यसैबीच नाइमा कार्यकारी सदस्यले एक्सपोको नीति निर्माण र मोबिलिटी क्षेत्रको विकाससँगै समग्र अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गरेका छन्।